नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष अश्वमेध काण्ड अन्तर्गत राजा बीरमणि आदिको आख्यान भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ राजा बीरमणिको आख्यान गरिएको विषय प्रसङ्गबाट।
हे देख्नु भयो शिवले ठुलो समरको त्यस्तो नराम्रो स्थिति, आफ्नो भक्त नरेश बीरमणीको देखि ठुलो दुर्गति। सारा सैन्य तथा गणहरू कैलाश छाडिकन पाल्नु भो रणमा म लड्दछु भनी उनलाई मद्दत दिन। हे भागीरथी सर विशेष शिवकी हुनाले भस्माङ्गलेपन गरे शशि शोभिनाले। बागम्बरु र करमा डमरू त्रिशूला हिँड्दा अगाडि गण खुब फुगे बिगुला। छन्तिन सूर्य शशि बनी विशाल नेत्र हेर्दै थिए शिव घुमी घुमी यत्र तत्र। सहस्रास्त्र सज्जित थियो रथ वज्र रूप शोभा थियो शिवजीको बहुतै अनुपम। पाल्नु हुँदा शिव स्वयं रणभूमिमा आहा पर्यो पृथ्वी कम्प भएर तहाँ। तर्के दिशाहरू नदी र समुद्र उर्ले धेरै गिरे गिरी यताउति तर्कनाले। आएर क्रोध हुन गो अनुहार रातो देखेर नै उडी गयो कतिको त सातो। शत्रुघ्नले समरमा जब शम्भुलाई देखे उपस्थित डटिकन लड्न लाए। शत्रुघ्नलाई शिवले पनि सामुमा देख्नुभयो अनि सबै गण डाकी तहाँ। आज्ञा गरे तिमीहरू अब लड्न जाऊ, एक एक शत्रुकन मार्न सहर सदाओ। हे वीरभद्र तिमी जाऊ अगाडि लड्न, मारेर पुष्कलक नै फेरि आऊ भन्न। ए नन्द्री भृङ्गी र रिटी सब लड्न जाओ, सङ्ग्राममाथि कपिलाई जितेर आओ। जाओ कुशध्वज प्रचण्ड र चण्ड वीर, लड्नु सुबाहुसित खुब बनेर धीर। लड्नु दमनसित डटे तिमी वीर चण्ड, त्यसका गराउ रणमा गढी खण्ड खण्ड। आज्ञा सुनेर शिवको अति गर्जनाले ती वीरभद्र पनि लड्न भनी उठिले। उग्दा भए जब ती पुष्कलका अगाडि सेनाहरू पनि थिए उनका पछाडि। ती वीरभद्रकन देखि रिसाइदिएर चढ्दा भए रथ तिनी नगरी अबेर। छाडेर पाँच सर बेसरी गर्जिएथे ती वीरभद्र सुनि त्यो अलि परतिएथे। पक्रे झट्ट त्रिशूल खुब बलले ताकेर छाडिदिए, हानी पुष्कलले तिखा सर छिटाई त्यसलाई काट्ता भए। लेख ट्वाङ्ग तुरन्त उग्र रिसले ताकेर हाने जब लाग्यो मस्तकमा त वज्र सरीको मूर्छा परे ते तब। आयो चेतर वीर पुष्कल उठे खड्बाङ्ग काटिदिए, त्यो देखिकन वीरभद्र रिसले आगो सरीका भए। तोडे पुष्कलको विशाल रथ त्यो धुलो गराए अनि हेर्थे युद्ध ठुलो बसेर नभमा देवताहरूले पनि। थाले लड्न ती बाहु युद्ध रिसले गर्जेर सामने गए, लागे झट्ट पछार्न वीर दुईले झन् बेसरी पक्री तान्थे कम्मरमा समाति कहिले चेत्याउँछे बेसरी खुट्टा पक्री घिसार्दथे घरि घरि मार्ने इरादा धरी। कहिले वज्र परे सरी मुठी कसी गर्जेर हिर्काउँथे कहिले लड्न भनी सरी अघि पछि पछार्न ती खोज्दथे। त्यस्तै युद्ध गरी गरी दिन बिते थे चार दिन जब त्यो पाँचौँ दिन वीरभद्र रिसले आगो भएथे तब। पक्री पुष्कललाई बेस गरी लगे तानेर आकाशमा बाहु युद्ध चल्यो त्यहाँ पनि दुवै ती वीरको साथमा। ल्याए पुष्कलले घिसारी बलले घाँटी थिची भूमिमा केही मूर्छित वीरभद्र ती भए तत्काल त्यही स्थानमा। गर्जे पुष्कल बेसरी समरमा भोजित हाम्रो बनी लाभा पुष्प वीर बेसरी चरे देउताहरूले पनि। आयो चेतर वीरभद्र रिसले खुट्टा समाइकन मारे पुष्कललाई बेस गरी कुटे तिनले लिए जीवन। हाहाकार पर्यो चतुर्दिक सबै चर्चा चल्यो युद्धमा मारे पुष्कललाई काटी रणमा प्रत्यक्ष सङ्ग्राममा। योद्धा वीर जति थिए समरमा ज्ञाता प्रतापी सब आए हेर्न भनी चतुर्दिक उभि आश्चर्य मान्थे तब। यो संचार लिएर दूत लुगुरे शत्रुघ्नका पासमा आए झट्ट त्यहाँ र देखि भतिजो रोई परे दुःखमा। भूमिमै पसरा परिकन बसे चिन्ता परी बेसरी चिच्याए अनि वीर पुष्कल गयौ छाडी सबै यो घरे। कता गयौ लौ भन वीर पुष्कल देख्छु अँध्यारो म त घोर बल योद्धा भएर पनि यो रणमा तिमीले त्यागिदियौ सहजमा किन प्राण अहिले। रक्षार्थ यो हयसितै तिमी आउनाले मान्थे खुसी समरमा विजयी हुनाले। माता पिता कन म गई कसरी सुनाऊ पत्नी ती कान्तिमतीलाई म के बुझाऊ। गर्निन् विलाप जब रोई कराई तिनले मैले बुझाउनु गई भन कुन वचनले। बाँच्नु वृथा छ यसरी दुःखमा परेर आऊ बुझाऊ बाबु स्वयं उठेर। शत्रुघ्नले जब विलाप गरे अघोर सुन्ने पनि सब भए बहुतै अधेर। जो अश्वरक्षक थिए सब भूप आए शत्रुघ्नलाई सबले बहुतै सुझाए। योद्धा त्यहाँ कपिपति पछिबाट आए शत्रुघ्नलाई सब बात स्वयं बुझाए। श्रीरामको हजुरको शिवको कृपाले लड्नन् यी पुष्कल उठे भनी भन्छु मैले। रक्षा गरेर सबको यही राख्नु पर्छ ओला विचार पछि जे जति गर्नु पर्छ। यति भनेर कपिले सब त्यो उठाए जहाँ सुरक्षित थियो उहीँ राखी आए। आए शम्भु स्वयं बुझाउँछु भने शत्रुघ्नलाई त्यहाँ झन् भन्छन् जति जीव यो पृथ्वीमा बाँचिरहन्छन् कहाँ। चिन्ता गर्नु वृथा छ पुष्कल मरे भन्ने कुरामा जब के गर्दा हित हुन्छ यो विषयमा सोचुन् म भन्छु सब। जानी लेउ ती वीरभद्र रणमा हुन् काल रूपी भनी मारे ते यज्ञमा पुगी स्वयं त्यो दक्षलाई पनि। मेरा वीर हुन् अति ठुला तिनका अगाडि परे। योद्धा पुष्कल 5 दिन तक लडी जाँदा भए ती मरे। चिन्ता गर्नु वृथा छ धैर्य मनमा शङ्का नमानी दर, गर्नै पर्छ लडाइँ यो समरमा आफै अगाडि सर। यस्ता बात सुनेर व्यङ्ग शिवका शत्रुघ्न आगो भए, धेरै बाण गरे प्रहार सहते आपत्ति पारिदिए। त्यो देखि शरजालका शिवजीले घेरेर बाँधिलिए, जय जयकार गरे समस्त सुरले आकाशमा ज्योतिए। दिन एकादशसम्म उग्र सुरले सङ्ग्राममा गर्जिए, 12औं दिन शिवलाई ताकी रिसले ब्रह्मास्त्र छोडिदिए। त्यो ब्रह्मास्त्र लिने तुरन्त शिवले पानी पिए झैँ गरे, आने त्यसर कति क्षण र गिरे शत्रुघ्न मूर्छा परे। हाहाकार परेर सैनिकहरू ती बग्न लागे जब, सम्झिँदै रघुनाथलाई मनले आए हनुमान तब। बोले क्रोध गरेर हे शिव तिमी व्यर्थै घमण्डे बनी, बाधा यो किन पार्दछौ प्रभुजीको आफै ठुलो हुँ भनी। मान्नुहुन्छ तपाईले पनि ठुला श्रीरामलाई जब, आँटेको किन विघ्न पार्न यसरी आए यहाँ हे शिव। यसमा कारण के छ त्यो भन सबै विस्तारले सुन्दछु, भन्दैनौ तिमी यो कुरा यदि भने सेखी सबै तोड्दछु। जानिलेऊ मलाई शुद्ध मनले श्रीरामको सेवक, आएको अहिले म छु सँगसँगै भई अश्वको रक्षक। यस्ता बात सुनेर वीर कपिले बोल्नुभयो शङ्कर, साँचो बात भन्यौ म मान्दछु पनि श्रीराम हुन् ईश्वर। मेरा ये प्रिय भक्त बीरमणि हुन् सम्झे विपत्ति परे, मैले मद्दत गर्न आउनु पर्यो सङ्ग्राममा यो गरे। यस्तो कारण हो तथापि म पनि भक्ति सदा गर्दछु, व्यर्थै ताक नलाउ लड्न पनि यो युद्धमा सक्दछु। शम्भुको सुनि बात वीर हनुमान अत्यन्त क्रोधित भए, हाने पत्थरले टुट्यो रथ ध्वजा श्री शम्भुले गर्जिए। पाएथे जब आफूलाई विरति चिन्तित भएथे शिव, नन्दी आई भने विनम्र स्वरमा बस्नुहोस् म माथि अब। नन्दीको सुनि बात हर्षित भए सङ्ग्राममा श्री शिव, सुन्नुहोस् अब नन्दीको विषयमा विस्तार गर ओ सब। चाक्लो छ पीठ नियोजन 5 लाख, अग्लो छ उच्च गिरी झैँ त 50 लाख, 5000 सिंह कान छ दीर्घ योजन, घेरा जुरो वरिपरि छ 1000 योजन, देखिन्छ स्वच्छ तुतुनो अनि 1 योजन, उस्तै छ दीर्घ फल 100 मात्र योजन, आँखा दुवै 2000 कहिन्छ योजन, 1005 जति पुच्छ र जानु योजन। हल्लाउँदा चमर झैँ दुई कान लाए, देखिन्छ योजन सहस्र जति लमाए, घेरो ठुलो छ खुरको त 1000 योजन, चनपाल नाका दुई कात अनेक योजन, जिब्रो छ दीर्घ भुज 1000 योजन, सम्पूर्ण देहमा भनु कति पुग्छ योजन, हिँड्दा ठुलो गिरिसरी बुझिन्छ नन्दी, उर्लिन्छ सिन्धु जल कम्पित हुन्छ पृथ्वी, सारा सखाप गरी पाप दिने निखारे, दिन्छन् ती शत्रुहरूलाई तुरुन्त मारे, सेतो छ रङ्ग शशि झैँ अति दिव्य शोभा, चनपीठ बसन झालर शोभिएका, उस्तै मुकुट छ ठुलो शिरमा रहेको, शोभा छ रत्नहरूको उसमा जडेको, घाँटीभरि छ कति घण्ट झुलिरहेको, त्यसको मिठो स्वर सुनिन्छ सुधासरीको, निश्वासले गिरीहरू पर फाल्न सक्ने, हुङ्कारले अरि जति सब मार्न सक्ने, जो चार वर्ण युग चार सदा कहिन्छन्, ती नन्दीका चरणमा खुसीले रहन्छन्। शास्त्र वेद पुराण अनेक जो छन्, ती नन्दीकै तनभरि खुसीले रहन्छन्। तिनका पछाडि अरू नन्दी हजार जो छन्, पहिरे विभिन्न गहना सब साथ हिँड्छन्। देखेर वाहन ठुलो शिवको विचित्र, तस्बिर झैँ हुन गए सब यत्र तत्र। पाएर दर्शन कति वीर हर्षित, भागे डराई कति वीर भएर मूर्छित। जो जो थिए समरमा बलवान वीर, शक्ति हटाउन गएर बने अधीर। जयकार भो शिवजीको अनि नन्दीजीको, आकाशबाट सुरको फुल वृष्टि भइगयो। नन्दी माथि बसे तुरन्त शिवजी आनन्द मानिकन, आने ते हनुमानले शिला गर्दै ठुलो गर्जन। हान्नु भो शिवले त्रिशूल रिसले तिनलाई टाके जब, पक्रे शूल तुरन्त वीर कपिले टुक्रा बनाए सब। ठुलो शक्ति लिएर फेरि शिवले हाने रिसाए अनि लाग्यो शक्ति गिरे त्यही कपिपति हाराम स्वामी भनी। आयो चेतर वृक्ष एक कविले हाने रिसाएकन, भागे सर्प तेजेर देह शिवको पातालमा त्यही क्षण। बोले शम्भुली ठुलो मुसल नै पर्खी तहे बानर, तेरो जीवन लिन्छु दुष्ट मनमा लाग्दैन मेरो डर। यस्ता बात भनेर छोडिदिनुभयो गर्जेर श्री शम्भुले, बाँचे ते हनुमान त्यो बखतमा रक्षा गरे रामले। छाडेको शिवले ठुलो मुसल त्यो छेडेर पृथ्वीकन, उड्दै पुग्न गयो रसातल विषय हेर्थे अनेकौं जना। नन्दीलाई गरेर लक्ष्य कविले छोडे ठुलो पर्वत, त्यसले गर्न सकेन हानि कपिको बानन्दीको केही त। हाने वृक्ष उखेले एक बलियो योद्धा हनुमानले, टोक्रा पारिदिए अनेक बिचमै रोकेर श्री शम्भुले। हाने पुच्छरले तुरुन्त कपिले निकै ठुलो वेगले, रोकी झट्ट प्रहार त्यो शिवजीले भन्नुभयो हर्षले। साह्रै खुसी भए म यो समरमा केही नमाने डर, जस्तो आज गर्यौ प्रकार कर्म छिटै मागेर ल्याऊ वर। यो आज्ञा शिवको सुनेर कविले बिन्ती गरे सान्दर, केही छैन कमाई मलाई प्रभुको माया छ धेरै तर। श्री शत्रुघ्न गिरेर मूर्छित भए औ मारिए पुष्कल, धेरै वीरहरू पनि मरिसके दुखी म छु केवल। यिनको जीवन राख्नु पर्दछ छिटै ल्याएर सञ्जीवनी, भूत प्रेत पिशाच राक्षस तथा यिनले नखाउन् भनी। रक्षा गर्नु हवस् हजुर यही नै जान्छु म द्रोणाचल, जन्तु भक्षक स्याल वा कुकुरले जोगाउनुस् केवल। यस्ता बात सुनेर वीर कविका राजी भए शङ्कर, जाऊ झट्ट तिमी म बस्दछु यही पर्दैन मान्नु डर।
त्यहाँबाट कुदेर वीर हनुमान पहुँचेर द्रोणाचल, बेरी पोचरले उखेल्छु गिरी नै भन्दै लगाए बल। लाग्यो हल्लन द्रोण पर्वत त्यहाँ जो थिए रक्षक, रोके थे हनुमानलाई सबले गर्दै ठुलो खलबल। सारालाई चुटे रिसाई कपिले हाहा गराए दिए, लागि चोट गएर इन्द्रसित त्यो विस्तार गर्दा भए। राजन बानर एकाई गिरीमा लामो गरे पोचर, लैजाने गिरीलाई नै सहजमा गर्दो भयो तरकर। हाम्रो युद्ध भयो परस्पर निकै फ्याँकी ठुला पत्थर, भाँच्यो हात टुटाई पाउ कतिको भाग्यौ डराई आखिर। यस्ता बात सुनेर ती सकलको देवेन्द्र क्रोधित भए, जाओ लड्न समस्त देवगण लौ भन्दै निकै गर्जिए। यो आज्ञा सुनि इन्द्रको सुरहरू तत्काल जम्मा भए, त्यो द्रोणाचलमा पुगेर बहुतै उत्साहले गर्जिए। सारा देवहरू मिलेर सरको वर्षा गरे बेसरी, बाँचे ते सरलाई झट्ट कविले गरजेर कातरी। बाँची बाहु र पाउ देवगणको पारिदिए आकुल, लागे भाग्न कते डराई मनमा साह्रै भई व्याकुल। फर्के स्वर्गपुरी सबै सुरहरू हाहा गरी आखिर, लागे बन्न सुरेन्द्रलाई ती सबै गर्दै ठुलो आदर। राजन बानर एक अहिले हाहा गराए दियो, छैनौ लड्न समर्थ हामी उही त्यो पर्खिरहेकै थियो। यस्तो युक्ति कुनै उपाय सजिलो तत्काल गर्नु हवस्, यसले नत्र कुनै उपद्रव ठुलो गर्ने चयन्नु हवस्। यस्तो बिन्ती सुनेर इन्द्र मनमा के बेर चिन्तित भए, सोध्नु पर्छ गई गुरुसित भने तत्काल ती पहुँचिए। खोज्दै आश्रममा पुगेर गुरुको अत्यन्त हर्षित भए, पाउ पक्री गुरुजीको विनयले निहुरेर सोधिलिए। आई बानर एक द्रोणगिरीमा पारेछ हाहा अनि मारे रक्षकलाई त्यो अझ त्यही पर्खन्छु अहिले भने। यो समाचार सुनेर पक्रन भनी देउता गएका थिए, आए ती सब चोट खाए कपिको अत्यन्त दुखित भए। को हो वानर त्यो गिरीमा आएछ के कामले, आज्ञा गर्नुहोस् गुरु हजुरको एक एक विस्तारले। भन्नुभयो गुरुले सुने जति कुरा देवेन्द्रलाई अनि सारा बात बताउँछु सुन तिमै विस्तारैले भनिम। शत्रु रावण कुम्भकर्ण बलिया हुन् रामका दुर्जन, उनकै सेवक विष्ट वीर हनुमान आए दबाई लिन। आगो पुच्छरमा लिएर सुनकी लङ्का जलाए तिने, फ्याँक्ने वृक्ष उखेली अक्षय कनै पक्रेर मारिदिने। राजन उत्तम राम राज्य छया ठुलो अयोध्यापुरे, गर्दैछन् हयमेध राम प्रभुले अत्यन्त श्रद्धा गरी। छाडेको हय श्याम करुणाले डुल्दै पुगे त्यो जब, पक्रेथे शिवभक्त वीरमणिले त्यो अश्वलाई तब। हारे थे रणमा र झट्ट शिवको तिनले गरे प्रार्थना। आए मार्नुभयो अनेक बलिया योद्धा दिए यातना। तिनको प्राण बचाउन कन स्वयं आए हनुमान जब, लागे भन्न सुनेर बात गुरुका सानन्त ती बासव। के गर्ने गुरुजी बताउनु हवस् युक्ति कुनै सुन्दर। तिनका बात सुनि बृहस्पति भए बोल्दा भए सादर। जाउँ हामी सबै परौँ शरणमा दिन्छन् क्षमा निश्चय। पहुँचे ते तब देव द्रोणगिरीमा जम्मा भए निर्भय। गर्दैछु म प्रणाम हे कविपति माफी दिनुहोस् अब। देवताले नचिनी अनादर गरे विश्वास मान्नुहोस् अब। व्यर्थै कष्ट दिए कुरा नबुझी केही त्यसको क्षमा माग्दछौँ। भन्नुहुन्छ यहाँ जति हजुरले एक एक तो मान्दछौ। ए त्यागी क्रोध स्वरूप शान्त हुनुहोस् ए अञ्जनीका सुत। आएका सब देवता शरण छन् गर्नु हवोस् केही हित। यस्तो उग्र स्वरूप धारण गरी के काम आयो परे। अहिले पाल्नुभयो यहाँ हजुरलौ आज्ञा हवस् यो गरी। यस्तो प्रश्न सुनिसकेर गुरुको बोले हनुमान त्यहाँ, पाल्नुभयो शिवजी वीरमणिको रक्षार्थ सङ्ग्राममा। मारे वीरहरू अनेक बलिया जीवितमा पार्छु भनी, आए पर्वतमा म चिन्दिन पनि बुटी सञ्जीवनी। तिनको बात सुनेर औषधि दिए ती देवताले जब, फर्के स्वर्गपुरी प्रसन्न मनले आए जतिका सब। पहुँचे ते रणभूमिमा कवि छिटै बोकेर सञ्जीवनी, स्याबासी सबले दिए पृथ्वीमा ठुला नै हुन् भने। साक्षात् शम्भु जहाँ उपस्थित हरही रक्षित थिए पुष्कलम, उसलाई पहिले दिए जडीबुटी सञ्जीवनी उज्जलम। जो जो वीर मरे सबैकन सोही दिन्छु भनी जीवन, पारे जीवित एक एक गरी ती सारे उठे सज्जन। उठ्न साथ लिएर अस्त्रकरमा गर्जे निकै पुष्कल, मूर्छा पारी ती वीरभद्र अहिले कहाँ छ बैरी कलम। मागे पुष्कलले धनु र कपिले बिन्ती गरे सान्दर, मारे थे तिमीलाई रक्षक बने श्रीराम नै आखिर। यो बुटी लिजाऊ झट्टैले श्री शत्रुजी छन् जहाँ, यो सल्लाह गरी पुगे सबजना सङ्ग्राम भूमिमा। बुटी राखिदिएर झट्ट मुटुमा भन्छन् प्रतिज्ञा गरे, मैले पालन ब्रह्मचर्य व्रतको गर्दा पनि राम्ररी। ए मूर्छा पर्न गए यी वीर कसरी पाउन् छिटै जीवन, भन्न साथ उठे सुरेश रसरी शत्रुघ्न सोही क्षण। कहाँ छन् शिवजी म लड्दछु भनी चर्को गरी गरजिए, लागे भन्न हजुरलाई शिवले मूर्छित गरेका थिए। ल्याए झट्ट बुटी गएर कपिले त्यसले बचाए दिए, स्याबासी कपिलाई देवहरूले धेरै दिएका थिए। यस्ता बात सुनि चढेर रथमा शस्त्रास्त्रका साथमा पहुँचे क्रोध गरेर लड्दछु भनी शत्रुघ्न सङ्ग्राममा। आफ्ना रथमा चढेर करमा शस्त्रास्त्र सारा लिए, योद्धा पुष्कल वीरभद्र शिवजै शत्रुघ्न पुग्दा भए।
योद्धा चण्डीतिरै कपिल ध्वज गए नन्दी तरफ मारुते, लागे गर्जन ते परस्पर धनु टङ्कार गर्दै अति। योद्धा वीरमणि पुगे शिवसहित शत्रुघ्नका सामुमा, धेरै वीर र सारथी रथ स्वयं टोक्रा गरे योद्धमा। आग्नेयास्त्र गरे प्रहार सहसा शत्रुघ्नजीले जब, ठुलो अग्नि उठेर वीरमणिका सेना जले ते सब। छोडे वारुण अस्त्र वीरमणिले तत्काल पानी पर्यो, जाडो देर भई मरे कति त्यहाँ हारा गराइदियो। वायव्यास्त्र गरे प्रहार रिसले शत्रुघ्नजीले जब, सारा मेघ भए विलीन नभमा आँधी चले त्यो तब। हे छाडे पर्वत अस्त्र वीरमणिले गर्दै ठुलो गर्जना, आए पर्वत वायु नै थुनिदिए हिँड्नै सकेनन् जन। त्यसको मर्दन गर्न त्यही बखतमा वज्रास्त्र छाडिदिए, भूमि कम्प भयो दिशाहरू सबै चौतर्फमा हल्ली। हे जुन ब्रह्मास्त्र थियो ती वीरमणिले मन्त्रेर छाडिदिए, त्यसले नाश गर्यो चतुर्दिक निकै सेनाहरू मारिए। आएको अघि योगिनीसित उही जुन मोहिनी अस्त्र हो, श्री शत्रुघ्नजीले त छोडिदिनुभयो ब्रह्मास्त्र नै टुक्रियो। हे छाडी बाण अनेक घोर रणमा शत्रुघ्नजी गर्जिए, मूर्छा पर्न गए ती रुद्रगण जो सामने डटेका थिए। त्यो देखि शिवजी चढेर रथमा सङ्ग्राममा तम्सिए, चोपेते अनि अस्त्र शस्त्रहरूले शत्रुघ्नकै आतिए। सल्लाह हुनको तुरन्त कपिको शत्रुघ्नजीले पनि, सक्दैनौ यसरी लडेर शिवजी कहिल्यै जितिन्न भनी। आउन्नन् जबसम्म यो समरमा श्रीराम आफै अब, तर्दैनन् तबसम्म घोर रणमै लागिरहन्छन् शिव। सम्झे श्री हनुमानले रघुपते हे राम हे ईश्वर, आँटे मर्न लडाएर शम्भुसित ये शत्रुघ्नजी आखिर। रक्षा गर्नु पर्यो स्वयं हजुरले आएर सङ्ग्राममा, अर्को छैन समर्थ यो बखतमा योद्धा कुनै साथमा। भक्तिले हनुमानको खुसी भई श्रीराम पाल्नु भयो, देखे ते व्यक्तिले प्रभुजीको त्यो रूप जस्तो थियो। उसको अङ्ग छ नील पद्मसरीको दीक्षा लिएका अनि बाह्य दर्शन यज्ञ रूप प्रभुको हे नाथ जय जय भनी। बिचैमा उभिनु भयो समरको ढोगे सबै वीरले, हाम्रो कष्ट भयो निवारण भनी ढोगे हनुमानले। आज्ञा भो अनिशेषले सुन तिमी हे विज्ञ वात्स्यायन, देखे ते जब रामलाई शिवले ढोगे खुसी भइकन। यताले गर्न स्तुति प्रसन्न मनले हे राम हे ईश्वर, मायादेखि छ भिन्न रूप प्रभुको भन्छन् तपस्वी नर। आफै चक्र चलाउँछन् पृथ्वीको गर्छन् सुरक्षा पनि, गर्छन् जो सहसा महाप्रलय नै कर्तव्य हो यो भनी। हे ब्रह्मा बनेर सब सृष्टि तयार गर्ने, विष्णु बनेर सब पालन कार्य गर्ने, रुद्र स्वरूप गरी धारण सृष्टि नाच्ने, रक्षार्थ अद्वितीयलाई सदैव मान्ने। तत्काल गर्छु हयमेध भनी प्रभुले, जो अश्व छाडिदिनु भो अहिले खुसीले। गङ्गा बगिन हजुर।
कै पगबाट नाथ, तिनलाई धारण गरे निहुराई माता। मारेर ब्रह्मकुल पाप गरे भनेर, ओ व्यर्थ गर्नु मुख बन्द चुचक परेर। जो धर्म मूर्ति प्रभु छन् करुणावतार, तिनलाई भन्नु कसरी सब पाप टार। जो जान्दछु सब कुरा म तथापि भन्छु, लाग्दैन पाप प्रभुलाई कबै कहन्छु। ज्ञानी मुनि ऋषि तपी जति छन् जगतमा, ती जान्दछन् हजुरको महिमा बखतमा। लाचारी छ प्रभु सौरी सकसमा, रक्षा गरे गोपको, जानेको छु अवश्य भित्री मनले यही त रामको। डाकियो रणमा दुःख दिए त्यसको क्षमा गर्नु हो, आए कारण जुन परेर म यहाँ त्यो भन्दछु सुन हो। त्यो उज्जैन विशेष ही दुःख महाकालेश्वरैमा गए, क्षिप्राको तटमा गरे तप ठुलो सन्तापले आती। मैले तुष्टि भए भने नरपति मागेर लेऊ वर, मागे राज्य दिए देवपुरीको कल्याणको खातिर। हे राजन रघुनाथले मकठुले गर्नन् र आयोजना, छोड्ने छन् हया हुनेछ सहसा डुल्दै यहाँ कोही दिन। त्यही बेला तिमीलाई मद्दत दिई उद्धार गर्ने छु म, आए पूर्ण कबुल गर्न यहीँ सङ्ग्राममा आज म। आई अश्व लिएर वीरमणिले अर्पी ठुलो वैभव, माग्नेछन् प्रभुका परिचरणमा बाँकी दिनुहोस् राघव। आज्ञा भो शिवका कुरा सुनिसके श्रीरामले सादर, रक्षा गर्नु सुधर्म हो हजुरको सद्भक्तका खातिर। तिम्रो चित्त विषयमा छु र तिमी छौ मेरो सदा चेतमा, एउटै हुँ तब भेद गर्दछ भने पर्दैछ त्यो नरक। अज्ञानी जन भेद मान्दछ सदा श्रीराममा शम्भुमा, एउटै मान्दछ जो उही सुख ठुलो भोग्नेछ वैकुण्ठमा। जसले गर्दछ भेग राम सबैमा हुन् भिन्न भिन्नै बनी, यो पर्नेछ मरेर रौरव विषय कल्पान्त दुखी बनी। तिम्रा छन् जति भक्त यो पृथ्वीमा हुन् भक्त मेरा पनि, मेरा छन् जति भक्त ती सकल हुन् मान्छु म तिम्रा भनी। यस्ता वाक्य सुनेर राम प्रभुको तत्काल श्री शम्भुले जीवित पारिदिए मरे जति सबै आफ्नो ठुलो शक्तिले। ढोगे वीरमणि उठेर पहिले श्रीरामका पाउमा राखे ते शिर पाउमा, सुत सबै बिउतेर त्यही ठाउँमा। श्री शत्रुघ्न तथा सबै नृपतिले गर्दा भए स्तुति, अर्पे राज्य र अश्व वीरमणिले आनन्द मान्दै अति। अन्तर्ध्यान भए उसै बखतमा श्रीराम औ श्री राजा वीरमणि गए पछि पछि शत्रुघ्नजीको तब। हे जो गर्दछन् स्मरण रामचरित्र नित्य, तिनलाई हुन्न दुःख कोही बुझी बात सत्य। कम्ती हुँदैन धन मान कुनै कुराको, भोग्नेछ सौख्य भवमा पछि सम्पत्तिको, भोग्नेछ सौख्य भवमा सब सम्पत्तिको।
नमस्कार।